नमस्ते, स्वागत गर्दछु सबैजनालाई कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु र आजको यो भिडियोमा युरोपमा रहेको एउटा साइप्रस कन्ट्री छ, त्यो साइप्रस कन्ट्रीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डको बारेमा कुरा गर्न गइरहेछु। अब साथीहरू, यो डिमान्ड चाहिँ साइप्रसको कुन कम्पनीबाट आएछ, यो डिमान्ड नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि डिमान्ड छ र यसमा सेलरी कति छ हैन, युरो चाहिँ यसमा चल्छ। यो चाहिँ एउटा युरोप कन्ट्री छ, साइप्रस भनेको यो युरोपमा पर्छ साथीहरू। यो सेलरी कति कति छ, के के काम छ, कतिजनाको डिमान्ड छ, त्यो सम्पूर्ण डिटेल म तपाईहरुलाई यो भिडियोमा चाहिँ दिन गइरहेछु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। यहाँ चाहिँ रेड कलर बटनमा सब्स्क्राइब लेखिएछ, यो बटनलाई दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु। सब्स्क्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ, यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुहोस्। यसो गरिदियो भने म जहिले पनि भिडियो चाहिँ हाल्छु भने तपाईहरुलाई नोटिफिकेसन चाहिँ भेटिहाल्छ। त ल साथीहरू, आजको जुन डिमान्ड पेपर छ साइप्रसको, त्यसमा चाहिँ दुईटा डिमान्ड छ, दुईटा डिफरेन्ट कम्पनीको डिमान्ड छ, तर पेपर चाहिँ एउटै छ, लट नम्बर चाहिँ बेग्लै बेग्लै छ र दुईटै डिमान्ड चाहिँ साथीहरू साइप्रसबाट नै आएछ। अब कति कति सेलरी छ, के के कामको लागि डिमान्ड छ, त्यो चाहिँ पेपरमा लेखिछ, म सबै चाहिँ एक्सप्लेन गर्छु। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन साइप्रसको डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ स्क्रिनमा पपअप भइरहेछ र माथि लेखेछ साइप्रसमा रोजगार। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम छ। साथीहरू, कम्पनीको नाम रहेछ पावर स्टाफ हैन CA private employment agency. यो चाहिँ कम्पनीको नाम भइसक्यो। अब यो कम्पनी चाहिँ रोम के अरे यो कम्पनी चाहिँ साइप्रसमा छ कि छैन त्यो पनि अलिकति म चेक गरेर गुगलमा सर्च गर्छु, देखाउँछु तपाईहरुलाई यो कम्पनी चाहिँ छ कि छैन हैन। कम्पनीको नाम रहेछ Power Staff CA private employment agency, सहर चाहिँ साइप्रसमा यो कम्पनी रहेछ। र यहाँ चाहिँ जुन डेटमा नेपाल गभर्नमेन्टले यो डिमान्डलाई चाहिँ अप्रुभल गरेको थियो त्यो अप्रुभल स्वीकृति मिति देखाइरहेछ 2079 साल 6 महिना 4 गतेमा चाहिँ डिमान्डलाई अप्रुभल गरेछ। त्यस पछाडि यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर रहेछ 60 18 80 27। त्यस्तै यहाँ चाहिँ डिमान्डको इम्पोर्टेन्ट कुरा लट नम्बर हुन्छ। यसको लट नम्बर यहाँ देखाइरहेछ 272301। यो जुन पहिलाको डिमान्ड छ यो चाहिँ एउटा अर्को कम्पनीको छ र तल चाहिँ यहाँ एउटा अर्को कम्पनी छ, त्यो पनि म एक्सप्लेन गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, डिमान्ड चेक गरेर पनि देखाइदिन्छु तपाईहरुलाई। यहाँ चाहिँ साथीहरू कामदारको पद लेखेछ, के के कामको लागि कति कतिजना चाहियो र सेलरी कति कति छ। यहाँ चाहिँ 1 नम्बरमा लेखेछ एग्रिकल्चर वर्कर चाहियो दुईजना चाहिँ पुरुषमा, सेलरी यसको चाहिँ 500 युरो हुन्छ। 500 युरोको साथीहरू नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 63,515 रुपियाँ हुन्छ। त्यस्तै यहाँ लेखेछ 2 नम्बरमा डोमेस्टिक वर्कर्स चाहियो 14 जना महिलामा, यो चाहिँ महिला 14 जना चाहियो डोमेस्टिक वर्करको लागि, सेलरी चाहिँ 315 युरो हुन्छ। नेपाली करेन्सीमा 315 युरोको 40,014 रुपियाँ हुन्छ। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा लेखेछ किचन एसिस्टेन्ट चाहियो। किचन एसिस्टेन्ट भनेको किचनमा जुन लेबर हुन्छ, जुन हेल्पर हुन्छ हैन, किचन अब जुन कुक छ त्यसको जुन हेल्पर हुन्छ त्यसलाई चाहिँ किचन एसिस्टेन्ट भनिन्छ। यहाँ चाहिँ 2 जना पुरुष र 2 जना महिलाको माग छ। सेलरी चाहिँ यसको साथीहरू 900 युरो हुन्छ। 900 युरोको यहाँ चाहिँ नेपाली करेन्सीमा गर्दाखेरि 1,14,327 रुपियाँ हुन्छ। अब साथीहरू यिनीहरूको बेसिक यो सेलरी छ। ओभर टाइम चाहिँ चल्यो भने योभन्दा धेरै पैसा कमाउन सकिन्छ तपाईहरूले। अब यो चाहिँ ओभर टाइम चाहिँ कम्पनीको नियम अनुसारले दिन्छ। यो जति सेलरी छ त्यति चाहिँ तपाईहरूको बेसिक हुन्छ, 8 घन्टा बराबर। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन चाहिँ काम मात्रै गर्नुपर्छ, एक दिन बिदा हुन्छ। अब त्यो दिन चाहिँ तपाईले काम गर्यो भने त्यसको चाहिँ बेग्लै पैसा दिन्छ। यहाँ चाहिँ साथीहरू वार्षिक बिदा कम्पनीको नियम अनुसारले, खाना बस्न कम्पनीले नै दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। त्यस्तै यसै पेपरमा चाहिँ यहाँ 2 नम्बरमा लेखेछ कम्पनीको नाम। यहाँ चाहिँ कम्पनीको नाम रहेछ पनाङ जियोटा हैन, पनाङ जियोटा मेलेटौ प्राइभेट इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी। यो कम्पनीको नाम छ PANA हैन GIOAT, त्यस पछाडि MELETIOU, त्यस पछाडि प्राइभेट इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी लेखेछ र यो पनि कम्पनी साइप्रसमा नै रहेछ साथीहरू। र यसको स्वीकृति मिति यहाँ सेम डेटमा पनि छ, जुन पहिलाको म डिमान्ड एक्सप्लेन गरेको।
त्यो डेटमा नै यो पनि डिमान्ड अप्रुभल भएछ। यहाँ चाहिँ देखाइरहेछ पूर्व स्वीकृति मिति 2079 साल 6 महिना 4 गतेमा डिमान्ड चाहिँ अप्रुभल गरेको थियो नेपाल सरकारले। र यसको जुन चलानी नम्बर छ त्यो चलानी नम्बर रहेछ 60188028। र त्यस्तै यहाँ चाहिँ यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर रहेछ 272302 हैन, 272302, यो चाहिँ लट नम्बर भइसक्यो। र यहाँ चाहिँ कामदारको पद लेखेछ, के के कामको लागि कति कतिजना चाहियो र सेलेरी कति छ। यहाँ चाहिँ साथीहरू 1 नम्बरमा लेखेछ कुक चाहियो 5 जना पुरुषमा। अब कुकको सेलेरी चाहिँ साथीहरू तपाईहरु यहाँ चाहिँ हेर्नुहोस् 1200 युरो छ 8 घण्टा बराबर। 1200 युरोको नेपाली करेन्सीमा 1,52,436 रुपियाँ हुन्छ। कुकको काम जुन साथीहरू जानिरहेछ र कुकको काम चाहिँ गरेछौ, तपाईहरुलाई एक्सपिरियन्स हो भने तपाईहरु यो साइप्रसमा चाहिँ युरोपमा चाहिँ एकचोटि ट्राई गर्नुहोस्। यहाँ चाहिँ कुकहरूको र वेटरहरूको धेरै डिमान्ड हुन्छ। 1200 युरो सेलेरी छ 8 घण्टा बराबर। 1200 युरोको 1.5 लाखभन्दा माथि नै भयो, 1.5 लाख नै मानौ, मानेर 1.5 लाख नै चलो। यहाँ चाहिँ ओभर टाइम चाहिँ चल्छ भने कम्पनीको नियम अनुसारले ओभर टाइम दिन्छ। एक दिनमा 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिन्छ र 2 वर्षको एग्रिमेन्ट हुन्छ। यसमा चाहिँ साथीहरू कुकको सरी कुक र त्यस पछाडि 2 नम्बरमा लेखेछ वेटर र वेट्रेस चाहियो। वेटर चाहिँ 15 जना पुरुषमा चाहियो र वेट्रेस भनेको महिला हुन्छ 5 जना चाहियो। सेलेरी यसको 600 युरो हुन्छ। 600 युरोको नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि अहिलेको अनुसारले 76,218 रुपियाँ हुन्छ साथीहरू। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ र यसलाई पनि कम्पनीले नै खाना बस्न दिन्छ र 2 वर्षको एग्रिमेन्ट हुन्छ। अब यसको अन्तर्वार्ताको कुरा गर्दाखेरि यहाँ चाहिँ अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ असोज 12 गते 28 सेप्टेम्बर 2022 मा हुनेछ। आज चाहिँ साथीहरू 22 सेप्टेम्बर भइसक्यो, 4-5 दिन यो डिमान्डको अहिले बाँकी छ। तपाईहरुलाई जानु छ र तपाईहरुले यो कामहरूमा इन्ट्रेस्टेड छौ र कामहरू गरेछौ, एक्सपिरियन्स छ भने तपाईहरु यसमा अप्लाई गर्नुहोस्। राम्रो डिमान्ड रहेछ साथीहरू। यहाँ चाहिँ जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको नाम देखाइरहेछ Royal International Overseas Private Limited. Royal International Overseas Private Limited. यो मेन पावर चाहिँ सामाखुसी 29 मा रहेछ, 29 सामाखुसी 29 काठमाडौँ। श्रम इजाजत नम्बर देखाइरहेछ। श्रम इजाजत नम्बर भनेको नेपाल गभर्नमेन्टले यो मेन पावरलाई जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर यहाँ देखाइरहेछ 1034 हैन, 1034/072/073। र यहाँ चाहिँ साथीहरू Royal Confers Requirement Company Private Limited यो चाहिँ मेन पावरको नाम छ। यहाँ चाहिँ टेल नम्बर पनि देखाइरहेछ, जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बरहरू पनि सो भइरहेछ पेपरमा नि। अब साथीहरू यो डिमान्ड साइप्रसको थियो र यो युरोपमा पर्छ साइप्रस। अब यो युरोप कन्ट्रीको जुन डिमान्ड थियो त्यो डिमान्ड चाहिँ 100% रियल छ कि पेपरमा मात्रै यस्तो छ कि नेपाल सरकारको साइडमा पनि छ, त्यो पनि म चेक गरेर देखाइदिन्छु। अब जुन कम्पनीबाट यो डिमान्ड आएछ त्यो कम्पनी चाहिँ के अरे साइप्रसमा छ कि छैन, कस्तो छ त्यो पनि म अलिकति गुगलमा सर्च गरेर देखाइदिन्छु। त ल साथीहरू हिँडौँ कम्प्युटरको स्क्रिनतर्फ। ल साथीहरू म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र कम्प्युटरको स्क्रिनमा आएर यहाँ चाहिँ ब्राउजर ओपन गरेर राखेको छु। म यसमा वैदेशिक रोजगार सर्च गर्छु। नेपाल गभर्नमेन्टको जुन साइट छ वैदेशिक रोजगारको, यो साइटमा सर्च गर्छु। सर्च गरेपछि यहाँ चाहिँ रिजल्ट आउँछ Home Department of Foreign Employment। यसमा क्लिक गरेर यो साइटलाई चाहिँ ओपन गर्छु र तपाईहरुलाई देखाइदिन्छु। यहाँ चाहिँ पावर स्टाफबाट चाहिँ कम्पनीबाट डिमान्ड आएछ। साथीहरू मैले एलटी नम्बरबाट पनि चेक गर्न सकिन्छु, तर साथीहरू अहिले केही नेपाल गभर्नमेन्टको साइडमा चाहिँ केही अपडेट बाँकी छ, त्यसको कारणले चाहिँ एलटी नम्बरले चाहिँ भिसाहरू सो हुँदैन। यहाँ चाहिँ म तल आउँछु। तल आएपछि वैदेशिक रोजगारको खोजी लेखेछ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि यहाँ चाहिँ पुरुषको लागि डिमान्ड थियो, यसमा पुरुषमा सिलेक्ट गर्छु र साथीहरू साइप्रसको डिमान्ड थियो, त्यसको लागि म साइप्रस क्लिक गर्छु र त्यस पछाडि यहाँ चाहिँ कम्पनीको नाम थियो पावर स्टाफ, म यसमा चाहिँ पावर स्टाफ चाहिँ टाइप गर्छु, पावर हैन। अनि त्यस पछाडि तपाईहरु हेर्नुहोस् Power Staff CA Private Employment Agency आइसकेछ। अब यसलाई म क्लिक गर्छु। यसलाई क्लिक गरेर सर्च गर्छु। सर्च गरेपछि यहाँ चाहिँ रिजल्ट आइसकेछ। तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ लट नम्बर देखाइरहेछ। किचन एसिस्टेन्टको लागि मान्छे चाहियो र एग्रिकल्चर वर्करको लागि मान्छे चाहियो। यो कम्पनीबाट डिमान्ड आएछ। सेलरी चाहिँ 900 युरो र 500 युरो देखाइरहेछ। अब साथीहरू, यसैको लागि चाहिँ अर्को पनि डिमान्ड थियो, म त्यो पनि तपाईहरुलाई देखाउन कोसिस गरिरहेछु। यो डिमान्ड चाहिँ 100% रियल छ र दुईटी डिमान्ड चाहिँ एउटै मेन पावरमा आएको थियो। अब त्यो पनि म चेक गर्दैन हैन, त्यो पनि सेम छ, पर्फेक्ट डिमान्ड छ, कुनै झुटो छैन साथीहरू। अब म यसैबाट तपाईलाई कन्ट्याक्ट नम्बर दिइहाल्छु, तपाईहरु यसैबाट चाहिँ दुईटै डिमान्डको लागि चाहिँ अप्लाई गर्न सकिन्छ। एउटै मेन पावरमा चाहिँ डिमान्ड आएछ। यहाँ चाहिँ रोयल इन्टरनेसनल ओभरसिज प्राइभेट लिमिटेडमा यो डिमान्ड छ र यहाँ चाहिँ पावर स्टाफ CA private employment एजेन्सीबाट यो डिमान्ड आएछ। यहाँ चाहिँ लोकेसनमा देखाइरहेछ ड्रक्सन कन्ट्री साइप्रसबाट डिमान्ड छ। यहाँ चाहिँ जुन यो मेन पावरको सञ्चालक छ त्यसको नाम र त्यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ। तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ। अब साथीहरू, यो जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी चाहिँ म त्यो कम्पनीको नाम चाहिँ एकचोटि गुगलमा सर्च गरेर हेर्छु आउँछ कि आउँदैन। यहाँ चाहिँ म नयाँ ट्याब ओपन गर्छु र यहाँ पेस्ट गरेर म इन्टर गर्छु, हेर्छु यो कम्पनी चाहिँ साइप्रसमा छ कि छैन। साथीहरू, यहाँ चाहिँ तपाईहरु हेर्नुहोस्, यहाँ चाहिँ फर्स्ट नम्बरमा र्याङ्क भइरहेछ पावर स्टाफ भनेर। अब यो साथीहरू यो अफिसियल साइट छ कम्पनीको। वेबसाइटमा म क्लिक गर्छु भने यसको अफिसियल वेबसाइटमा पुग्छु जुन कम्पनीको वेबसाइट रहेछ। साथीहरू, यो चाहिँ रियल छ, welcome to power staff देखाइरहेछ। तपाईहरु हेर्नुहोस्, यो कम्पनीको प्रोफाइल्स भइसक्यो। यो रियल कम्पनी छ साथीहरू, कुन ठाउँमा रहेछ त्यसको लोकेसन पनि यहाँ सबै कुरा छ। फर साइप्रस लेखेछ र यहाँ चाहिँ एड्रेसहरू र जिमेल आइडी कन्ट्याक्ट नम्बरहरू पनि यो कम्पनीको सम्पूर्ण डिटेल्समा लेखेछ। अब तपाईहरुलाई यो साइडमा आएर अझै कुराहरू जान्नु छ भने तपाईहरु यसमा धेरै क्याटेगोरी छ, होम छ, एबाउट यस छ, सर्भिस छ, ब्लग छ, त्यस पछाडि कन्ट्याक्ट एस छ हैन, धेरै कुराहरू छ। तपाईहरु यो साइडमा आएर चाहिँ तपाईहरु चेक पनि गर्न सकिन्छ र यस कम्पनीसँग कन्ट्याक्ट पनि गर्न सकिन्छ। Power staff private employment agency यो कम्पनीको नाम रहेछ। त ल साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको साइप्रसबाट आएको डिमान्डको बारेमा म तपाईहरुसँग एक्सप्लेन गरेको। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र साथीहरूसँग पनि सेयर गरिदिनु र तपाईहरु अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.